रवि लामिछानेलाई फेरि प्रहरीको जिम्मा लगाउन अदालतले आदेश दिएको छ। बयान सकिए पनि थुन्सेक बहस नभएका कारण उनी प्रहरीको जिम्मामा जानुपर्ने अवस्था आएको छ। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन सम्बन्धी मुद्दामा बयानका निम्ति आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अदालतले प्रहरीको जिम्मा लगाएको छ। बयान सकिएपछि पनि थुन्सेक बहस सुरु नभएपछि न्यायाधीश र लामिछाने पक्षका कानुन व्यवसायीबीच थुनामा पठाउने कि जिम्मा जमानीमा छाड्ने बारे विवाद भएको थियो। लामिछानेको तर्फबाट बहस गर्न पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगका पूर्व उपप्रमुख तथा अधिवक्ता यज्ञमणि नेउपानेका अनुसार रवि लामिछानेलाई अदालतले प्रहरीको जिम्मा लगाएको छ। अदालतले आज भ्याइएन भन्दै प्रहरीको जिम्मा लगाएको र आफूहरू फर्किएको अधिवक्ता नेउपानेले जानकारी दिएका छन्। उनले भनेका छन्, हामीले थुनामा नपठाउनुहोस् कि परिवार कि कानुन व्यवसायीको जिम्मामा पठाउनुहोस् भनेका छौँ। नेउपानेले भने उहाँहरूले मान्नु भएन। आज थुन्सेक बहस नभएका कारण लामिछानेलाई जिल्ला प्रहरी परिसरको हिरासतमा पठाउन लागि अदालत स्रोतले बताएको छ। श्रेष्ठदार रामु शर्माले प्रहरीलाई पत्र लेख्ने काम न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा उनको बयान भएको थियो। बयान सकिए लगत्तै थुन्सेक बहस गराउने लामिछाने पक्षका कानुन व्यवसायीको मागमा न्यायाधीश अधिकारी मौन रहे। सूर्यदर्शन सहकारीको रकम अपचलन अभियोगको मुद्दामा कास्की अदालतको आदेश बमोजिम रवि लामिछाने 65 लाख बराबरको धरौटी बुझाएर बिहिबार रिहा भएका थिए। उनी रिहा भए पनि पुनः आजको यो अदालतको आदेशको कारण प्रहरी हिरासतमा बस्नुपर्ने उनलाई बाध्यता रहेको छ।